चाहिँ उहाँहरूले गरेको अपराध र मौजुदा सरकारले गरेको जुन क्रियाकलापले उहाँहरूको पार्टी र उहाँका पार्टीका नेताहरूलाई जुन असर पर्न गयो त्यो दोस्रो चाहिँ कज हो। पहिलो कज चाहिँ यिनीहरू पश्चिमाबाट, अब अहिले दक्षिण र उत्तरतिरको कुरा भन्नुभए पनि बढीभन्दा बढी पश्चिमाबाट यिनीहरू प्रभावित भएर यिनीहरूकै लोभ लालचमा अहिलेको यो समीकरण गर्न खोजिएको छ। पश्चिमाहरूले चीनमाथि जुन दृष्टि हालेका छन् त्यो दृष्टि नै हामीमाथि, हाम्रो भूभागमा हामीमाथि राखेर हामीलाई गरिब बनाएर, अशिक्षित बनाएर अनि दुखी गरिब बनाएर पीडित बनाउँदै चीनमाथिको जुन प्रभाव बढाउन खोजेको छ, चीनमाथिको जुन शत्रुता कायम गर्न खोजिएको छ, यिनीहरूको प्रति विश्वास गर्ने आधार भनेको तपाईँको माइनस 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 जिरो भएको छ, त्यहाँ प्लसको कुरै छैन। त्यसकारण यिनीहरूले गर्न सक्छन् भन्ने एउटा मलाई चाहिँ विश्वास छैन र गर्न दिँदैनन् पनि। किनभने अहिले तपाईँले भनेको जस्तै यत्रो ठुलो विद्रोह गरेर आएको एउटा दल जसलाई पाखा लगाएर म चाहिँ संविधान संशोधन गर्छु भन्ने भावनाले यिनीहरूको विचार बढेर आएको छ भने त्यो 100% गलत हो।
खगेन्द्र बस्नेत सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
करणमा जो फेरबदल भइरहेको छ नि, यो सामान्य देख्नुहुन्छ कि यसमा केही षड्यन्त्र छ?
यो षड्यन्त्रपूर्ण छ। यसमा अब खास गरी अहिले भने यी बिकुवाहरू हुन्, यिनीहरू पश्चिमाहरूले यिनीहरूलाई किनेको एउटा कुरा। पहिलो कुरा चाहिँ पश्चिमाहरूले यिनीहरूलाई के कति बजेट दिएको छ, अब यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर चाहिँ लिएर आएर अब तिमीहरू मिलेर जाऊ भन्ने हिसाबमा पहिलेदेखि नै प्रचण्ड बाबु अलिकति चाहिँ नि यो क्रिस्चियन धर्मप्रति र पश्चिमाहरूप्रति आश्रित भएको व्यक्ति हुनुहुन्थ्यो। अब उहाँबाट के के कुराहरू उहाँहरूको चाहिँ नि इच्छा आकाङ्क्षाहरू पुरा भएन, अनि त्यसपछि अर्को गोटी खेलेको एमाले काङ्ग्रेसलाई र उहाँहरूलाई किनेकै जस्तै गरेर लगेर एउटा कोठामा लगेर यो राजनीतिक दस्तावेज तयार पार्न खोजिएको छ र यो एउटा तपाईँको थारो अर्को फाल्न खोजेको छ नेपाली जनतालाई। अनि दोस्रो चाहिँ उहाँहरूले गरेको अपराध र मौजुदा सरकारले गरेको जुन क्रियाकलापले उहाँहरूको पार्टी र उहाँका पार्टीका नेताहरूलाई जुन असर पर्न गयो त्यो दोस्रो चाहिँ कज हो। पहिलो कज चाहिँ यिनीहरू पश्चिमाबाट, अब अहिले दक्षिण र उत्तरतिरको कुरा भन्नुभए पनि बढीभन्दा बढी पश्चिमाबाट यिनीहरू प्रभावित भएर यिनीहरूकै लोभ लालचमा अहिलेको यो समीकरण गर्न खोजिएको छ।
अब जस्तो आन्तरिक र बाह्य हस्तक्षेप कारण दुवै रहे होइन यो सत्ता समीकरणमा। आन्तरिक रूपमा अहिले एकछिनमा पछि आउँला होइन, जो भ्रष्टाचार प्रकरणका कुराहरू छन्, बाह्य हस्तक्षेपमा चाहिँ के कारणले?
तपाईँले एउटा अर्को राम्रो प्रश्न गर्नुभयो। नेपाल धेरै लामो समयदेखि एकीकृत र शक्तिशाली पुरानो राज्य हो। अब यसमा अलिकति भन्ने हो भने हामी चाहिँ विविध धर्मको पक्षधर हौँ र हामी विविध धर्मलाई मान्दछौँ। अनि यहाँ चाहिँ धेरै विचारधाराहरूले यहाँ खेलेको छ। पहिलो नम्बर तपाईँको के छ भने पृथ्वीनारायण शाहको पालादेखि पश्चिमाहरूले क्रिस्चियन धर्मको प्रचार प्रसार गर्न कोसिस गरिरहेको अवस्था थियो भने त्यसलाई बिचमा भएका हाम्रा पूर्वज नेताहरूले, राजा महाराजाहरूले यसलाई रोकेको कन्डिसन थियो र पश्चिमाहरूको त्यो विचारलाई यहाँ लाद्न नसकेकोले त्यति बेलादेखि नै यिनीहरू कोप भएका थिए, उनीहरू रिसाइरहेको अवस्था थियो। अब कसरी हुन्छ त यहाँ बिगार्न सक्ने भन्ने एउटा, अनि धर्ममाथिको सबैभन्दा पहिलो धर्ममाथिको प्रभाव र नेपाली हामी जति पनि छौँ यो विश्व जगतमा एउटा बहादुर नेपाली हो भनेर जुन हाम्रा पुर्खाहरूले आर्जेको जुन इमेज थियो त्यो इमेज पनि अर्को एउटा रूप हो तपाईँको होइन। त्यो इमेजलाई तहसनहस बनाउनलाई पनि होइन मूर्खता अझ मूर्खता थपिदिने, दुःख अझ दुःख थपिदिने, आर्थिक स्थितिमा डामाडोल बनाइदिने सबै रोल यो दोस्रो कुराहरू हो। अब अर्को चाहिँ तपाईँको के छ भने अघि मैले भने एउटा नितान्त फरक विचारधारा राख्ने हाम्रो छिमेकी राष्ट्र चीन हो भने नितान्त अर्को राजनीतिक विचारधाराले परिचालित भइरहेको, त्यो लामो समयदेखि परिचालित भइरहेको छिमेकी राष्ट्र भारत हो। यो दुइटैको विचार एकातिर मिलिरहेको छैन भने चीनको जुन प्रगति छ, हरेक प्रकारको प्रगति होइन, सेनाको प्रगति त्यत्तिकै छ, उनीहरूको चाहिँ नि हात हतियारदेखि लिएर हरेक प्रकारको प्रगति त्यस्तै छ, आर्थिक स्थितिमा संसारलाई जितिसकेको छ, राजनीतिक स्थितिमा त्यस्तै छ, जनसङ्ख्यामा पनि त्यस्तै छ, हर प्रकारको विकास भएको अवस्थामा पश्चिमाहरूले चीनमाथि जुन दृष्टि हालेका छन् त्यो दृष्टि नै हामीमाथि, हाम्रो भूभागमा हामीमाथि राखेर हामीलाई गरिब बनाएर, अशिक्षित बनाएर अनि दुखी गरिब बनाएर पीडित बनाउँदै चीनमाथिको जुन प्रभाव बढाउन खोजेको छ, चिनमाथिको जुन शत्रुता कायम गर्न खोजिएको छ त्यो अर्को चाहिँ तपाईँको नम्बरमा पर्छ होइन, यो पश्चिमाहरूले हामीमाथि चलखेल गर्न खोजेको। अर्को चाहिँ तपाईँ हामीसँग जुन कला कौशल छ, हामीसँग मठ मन्दिर छ, यो छ, कला, धेरै कलाले भरिएको हाम्रो देश छ। अझ भनौँ भने काठमाडौँ त झन् बढी कला कौशल छ नि त होइन। अब यो कला कौशल एक प्रकारको विकासको रूप हो त्यति बेला। अब अहिले चाहिँ यसलाई हामीले अपहेलना गरिरहेको अवस्था छ। यो कला कौशललाई हामीले चाहिँ तपाईँको पर्यटनको रूपमा प्रचार प्रसार गरेर विकास गरेर हाम्रो आर्थिक स्थिति बलियो बनाउन सक्ने स्थिति एकातिर छ भने हाम्रा पुर्खाले बनाएका जुन कला कौशल मूर्तिहरू धेरै पटक चोरी चकारी गरेर देश विदेशमा गएर फिर्ता आएको पनि अवस्था हामीसँग छ। त्यो किन लगियो, त्यो किन लग्यो अनि हामीले थाहा पाएपछि किन फिर्ता आयो? यो कुरा पनि अर्को हाम्रो महत्त्वपूर्ण पार्टहरू छ। अर्को तपाईँको चाहिँ युद्धको पार्ट्समा हेर्ने हो भने हाम्रा भनौँ न युद्धमा बहादुर भएका, विश्वविजेता भएका हाम्रा चाहिँ बन्धुहरू, हाम्रा चाहिँ भनौँ न राई लिम्बू, खास गरी राई लिम्बू होइन, मगर जातिका मान्छेहरू होइन, विशेष गरी यो थरलाई बढी प्रभाव पारेर सेनामा लगेर राखेको छ नि त। इन्डियाले राखेको छ, बेलायतले राखेको छ, अझै भन्नुहुन्छ भने चाहिँ तपाईँको ब्रुनैतिर पुगेको छ होइन, हङकङतिर पुगेको छ, हरेक ठाउँमा यो लडाकु जातलाई पनि प्रभाव पारेर सधैँ हामीलाई दास बनाइराख्ने हो कि भन्ने भावनाले पनि अर्को चाहिँ यिनीहरूको रोल हो यो पश्चिमाहरूको होइन। यी धेरै कुराहरू चाहिँ किनभने हाम्रा सेनाहरू त गएर, बेलायती सेना त गएर फकल्यान्डको टापुमा लडेर विजय गरे, धेरै ठाउँमा हाम्रा सेनाहरू गए। अब अहिले पनि बिचरा जीवन पाल्नकै लागि पनि रुसियन सेनामा गएर युद्ध गरिरहेका अवस्था छन्। यसले छुट्टै प्रकारको प्रभाव पार्छ, किनकि हामी नेपाली भनेको लडाकु हो भन्ने छ। अब यो सबै विस्थापित गर्यो भने उनीहरूलाई फाइदा पुग्छ। यहाँ आएर हामी कमजोर भयौँ, राष्ट्रिय हिसाबमा, राष्ट्र र राष्ट्रियता हिसाबमा र जनता बिचमा कमी कमजोर भयो, फुट ल्याइदियो भने त्यहाँ उनीहरूले खेल्ने पाए नि त, खेल्ने ठाउँ पाए, हामीलाई दास बनाइराख्ने भए, लडाकु नै बनाइराख्ने भए, लडाउनलाई लिएर जाने भए। यी धेरै विचारहरूले राजनीतिक असर चाहिँ यहाँ छ होइन। राजनीतिक असरले हामीहरूलाई चाहिँ यो पश्चिमाहरूले यहाँ टार्गेट गरेको अवस्था छ।
अब जस्तो यो संविधान संशोधन गर्नको लागि एमाले काङ्ग्रेसको गठबन्धन बन्यो भन्ने कुराहरू जो ल्याएको छन् नि, यो संविधानमा हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा दुई तिहाई पुग्नुपर्ने जस्तो कुराहरू पनि आइरहेको छ होइन, जो सम्भव छैन माओवादी बेगर। अहिले चाहिँ यो गठबन्धन चाहिँ के त त्यसो भनेपछि गिरिबन्धु र नक्कली भुटानी शरणार्थीबाट काण्डबाट त्यो प्रकरणबाट बच्नको लागि मात्रै यो सरकार गठन भएको जस्तो लाग्छ त तपाईँलाई?
अब फेरि यो इम्पोर्टेन्ट प्रश्न हो। यो चाहिँ तपाईँको के छ भने यो मुद्दा त यिनीहरूको छँदैछ, यिनीहरूको त मरे पनि जिउँदो भए पनि यिनीहरू चाहिँ गठबन्धनमाथि अर्को गठबन्धन गरे पनि त्यो मुद्दा त जीवित रहन्छ, किनकि नेपाली जनमानसको मन मनमा हृदय हृदयमा जागिसकेको मुद्दा हो। यिनीहरूले बुद्धिमानी छ भने नेपाली काङ्ग्रेस र एमाले यो मुद्दा फेस गर्नुपर्छ। त्यसो नगर्ने बेलासम्म यिनीहरूको पार्टी 74 के अरे 84सम्म पुग्दा यिनीहरू पत्ता साफ हुन बेर छैन।
84।
अल्लो यिनीहरूको चाहिने कार्यकर्ता र त्यो चाहिँ सदस्यता लिएको कारणले अलिकति अब 8-10 लाख जनसङ्ख्या दुइटै पार्टीको छ, त्यो हिसाबमा हामी जितेर आइहाल्छौँ भन्ने भावना होला। तर ती राजनीतिक दलका उनीहरूका सदस्यहरू पनि यिनीहरूको व्यवहार र यो भ्रष्टाचारले र देशलाई बिगारेको यो चाहिँ राजनीतिक रूपमा अपराध नीति छिराएर गरेको जुन पीडा छ सबैले भोगेको छ, सबैको मुटु कलेजो छिया छिया भएको अवस्था छ। त्यसरी सोच्न उनीहरूको गलत हो। अब बाँकी रह्यो तपाईँको के छ भने संविधान सभाले संविधान बनाउँदै गर्दा यो सोच्नुपर्ने थियो नि त। हावाभरमा 601जना मान्छे लिएर गएर देशमा लुट्या हो नि त। तपाईँको 601जना किन लाग्छ त? भारतको संविधान बनाउने बेलामा तपाईँको 30जनाले बनाएको, नेपालमा 601जना किन चाहियो? त्यो पनि संविधान बुझ्ने, कानुन नियम बुझ्ने मान्छे गएकै थिएनन् होइन। बन्दुक लिएर हिँड्या मान्छेले गएर, लडाकुले लिएर गएर संविधान बन्छ? संविधान त पढे लेखेको मान्छेले, बुझेको मान्छेले, संविधानविदले बुझेर अनि त्यसपछि त्यसले के के फाइदा दिन्छ बेफाइदा दिन्छ त्यसमाथि पो संविधान सभाले छलफल गर्ने हो त। त्यसरी नगरिकन बनाएको हुनाले यो सुरुदेखि नै संविधानको विरोध हुँदै आउँदा र अब अहिले आएर संविधान संशोधन गरेर हाम्रो पक्षमा ल्याउने, अन्य पार्टीहरूलाई, साना पार्टीहरूलाई पाखा लगाउने र समानुपातिक हटाउने, जन्माएको त उनीहरूले नै हो नि समानुपातिक होइन। समानुपातिक उनीहरूले जन्माएको, समानुपातिकमा आउनुपर्ने मान्छे त पिछडा वर्ग थियो, महिला थियो, विज्ञ वर्गहरू थियो होइन, मुस्लिमहरू भन्ने थियो, जनजातिहरू थियो। खोइ त उनीहरूले ल्याएर आफ्नै भाना भान्जा र श्रीमतीलाई ल्याएर राखे। श्रीमती त्यो समानुपातिक होइन, श्रीमती पातिक बनाए उनीहरूले। त्यसकारण यी सबै हेर्दाखेरि अब उनीहरूले जसरी गर्न खोजेको छ त्यो एक्लै एमाले र काङ्ग्रेसले मात्रै गर्दा हुन्छ त? मैले अघि पनि भने एउटा विद्रोह, राजनीतिक विद्रोह गरेर सम्पूर्ण नेपाली जनतासम्म एक्लै लडेर आएको प्रचण्ड र प्रचण्डको पार्टी हो। त्यति सजिलै चाहिँ संविधान संशोधन होला। अनि त्यसमा 12-13वटा चाहिँ राष्ट्रिय पार्टी छन् जसले प्रतिनिधित्व गर्छन् संविधान के अरे प्रतिनिधि सभामा। अनि ती यिनीहरूको कति छ त? 88 जना काङ्ग्रेसको र 78 जना एमालेको छ। अनि तिनीहरूलाई पुग्छ त 184। 184 भनेको नै दुई तिहाई हो। दुइटै सदनमा सदनको संयुक्त बैठकमा 184 भनेको दुई तिहाई हो। दुई तिहाई पुर्याउन सक्छ त? नसक्ने भएपछि फेरि पनि ऋण खोजेर हामी 25 अरब खरबमा हामी ऋणमा डुबेका छौँ। अर्को पैसा लिएर आएर अनि के अरे सांसद किनेर भ्रष्टाचार गरेर डुबाएर अझ डुबाउनु खोज्ने हो र यिनीहरूले? अब जनताले बुझेको छैनन्। त्यति सजिलै पनि यो हुँदैनन्। तर अहिले भइरहेका सांसदहरू किनबेचमै आएका हुनाले, भोट पनि किनेरै आएका हुनाले त्यसो नगर्लान् भन्न पनि सकिन्न। अर्को तपाईँको अघि मैले भने पश्चिमाले खेलेको गोटी हो यो। पश्चिमाहरूले खेलेको गोटी केही पैसा दिएर अझै बिगार्नलाई, नेपाललाई तहस नहस बनाउनलाई पश्चिमाहरूले केही पैसा दिन पनि सक्ने कन्डिसन छ एकातिर। अब अर्को हो तपाईँको भनौँ न संविधान सभामा के अरे प्रतिनिधि सभामा 275 जनाको सिट हुँदै गर्दा र काङ्ग्रेस र एमालेको कति सिट छ त? कति पुग्छ? पुग्छ त होइन, 174-75 पुग्ला। अब प्रतिनिधि सभामा तपाईँको 18 जना सांसदको चाहिँ अभाव हुन्छ र राष्ट्रिय सभामा तपाईँको 14 जना सांसद कमी हुन्छ। त्यो उनीहरूको विचारले चाहिँ संशोधन गर्नको लागि संशोधन गर्ने हो भने जनता, नेपाली जनताले विचारधारा दिएर सुझाव दिएर समेत बनाएको संविधान हो एकातिर। अर्कोतिर उनीहरूले जबरजस्ती गरेको पनि छ, धेरै मान्छेले विरोध गर्दा गर्दै बनाएर आएको पनि अवस्था छ। त्यति सजिलै संशोधन होला जस्तो पनि लाग्दैन होइन।
अब जस्तो माओवादीलाई जस्तो पाखा लगाएर नि अब दुई तिहाई पुग्दैन, राष्ट्रिय प्रतिनिधिमा पुग्यो भने राष्ट्रिय सभामा पुग्न समस्यै छ। अब यस्तो अवस्थामा चाहिँ यिनीहरूले यो नारा चाहिँ होइन, संविधान संशोधनको नारा चाहिँ के बाध्यताले दिनु पर्यो, माओवादीलाई चाहिँ किन अलग छुट्याउनु पर्यो, यो गठबन्धन चाहिँ किन टुट्यो होइन?
यो अर्को एउटा इम्पोर्टेन्ट प्रश्न हो। अब नेपालको संविधान 2072 ले तपाईँको यो समानुपातिक जुन बनाएको छ, व्यवस्था गरेको छ, त्यसले गर्दा तपाईँको कुनै पनि पार्टीको बहुमत हुँदैन, बहुमत पुग्दै पुग्दैन। अब अहिले यिनीहरूले यति बेला आएर त्यो महसुस गरे कि बहुमत नहुने रहेछ भन्ने कुरा भयो। अर्को समानुपातिकमा जनताहरूले जसरी चाहिँ विचारधारा, सामाजिक सञ्जाल र अनि विभिन्न ठाउँबाट जुन अभिमत दिनुभएको छ, त्यो अभिमतलाई तपाईँले हेर्नुहुन्छ भने यो समानुपातिक किन राखेको भन्ने प्रश्न चाहिँ खडा भएको छ। र हामीले बहुमत ल्याउन नसक्ने कारण पनि यसैले भयो भन्ने भावनाले हामीले चाहिँ जे जे उद्देश्य राखेका थियौँ, हामी जसरी चाहिँ राजनीति गर्नुपर्ने थियो, हामीले सत्ताको सदुपयोग दुरुपयोग कसरी गर्नुपर्ने थियो, त्यो विभिन्न एनालाइसिस गरेर अब हामीले चाहिँ संविधान संशोधन गरेर समानुपातिकलाई हटाउँ होइन, प्रदेशको पनि समानुपातिक हटाउँ र केन्द्रको पनि समानुपातिक हटाउँ र त्यसलाई चाहिँ व्यवस्था अर्कै प्रकारले व्यवस्थापन गरौँ भन्ने उनीहरूको विचार हो। अब भनौँ उपराष्ट्रपतिको जुन पद बनाइएको छ संविधानमा, त्यो उपराष्ट्रपतिलाई अनि राष्ट्रिय सभाको चाहिँ अध्यक्ष बन्ने गरी यिनीहरूले विचार लिएर आएका छन्। अब त्यो विचार एक प्रकारको राम्रो हो, त राम्रो विचारधारा लिएर त्यो उद्देश्य राम्रो लिएर आएर एउटा मिसन भिजन लिएर आएर गरेको खण्डमा नेपाली जनता र राज्यको लागि देशको लागि विकास हुने र समुन्नत हुने हिसाबमा जाने हो भने त त्यो सायदै धेरै मान्छेले सपोर्ट गर्लान्। तर नेपाली काङ्ग्रेस र एमालेको चाहिँ सिर्जित भएर आएको आजको दिनसम्म उनीहरूले राम्रो काम गरेको नै कहाँ छ र? नेपाली जनताको आँखामा तपाईँको धुलो झाँक्दै देशका भएका विभिन्न भूभागका खण्डहरू भारतलाई र विभिन्न देशहरूसँग सम्झौता गर्दै हाम्रो खण्ड त गएको छ, कालापानी गयो होइन, लिम्पुवाधुराहरू अहिले गइरहेको कन्डिसन छ, जहाँ जहाँ चाहिँ त्यो समस्याहरू छ त्यहाँ कहिले समाधान गर्न लागेका छन् त? देशको विकास गर्नुपर्छ भनेर कहाँ लागेका छन् त? कहाँ उद्योग धन्दा खोलेका छन् र? यिनीहरूको प्रति विश्वास गर्ने आधार भनेको तपाईँको माइनस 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 जिरो भएको छ, त्यहाँ प्लसको कुरै छैन। त्यसकारण यिनीहरूले गर्न सक्छन् भन्ने एउटा मलाई चाहिँ विश्वास छैन र गर्न दिँदैनन् पनि। किनभने अघि तपाईँले भनेको जस्तै यत्रो ठुलो विद्रोह गरेर आएको एउटा दल जसलाई पाखा लगाएर म चाहिँ संविधान संशोधन गर्छु भन्ने भावनाले यिनीहरूको विचार बढेर आएको छ भने त्यो 100% गलत हो होइन। नेपाली जनता सबैलाई कल्याण हुने गरेर सबै पार्टीको विचारलाई लिएर जाने हो भने त्यो फरक कुरा हो होइन। अर्कालाई एउटालाई पार्टीलाई चाहिँ बाइकट गर्छु भनेर नेकपा माओवादीको माओवादी केन्द्रलाई बाइकट गरेर होइन भित्तामै टाँस्न पुर्याउँछु भन्ने भावना चाहिँ राखेको हो भने यो सफल हुन दिँदैन, हुँदा पनि हुँदैन।
अब जस्तो चौथो ठुलो दल संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो होइन, त्यसको अहिले जो महामन्त्रीको विवादहरू जो बाहिर आइरहेको छ नि, यो पार्टीमा राजनीतिक संस्कार कस्तो रह्यो होइन, यो जो नयाँ शक्ति बनेर आएको छ, वैकल्पिक शक्ति जो आफूलाई भन्थ्यो होइन, त्यो वैकल्पिक शक्ति बन्न लायक छ कि छैन, तपाईँको धारणा चाहिँ यसमा कस्तो छ?
धन्यवाद। यो राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाब कुरा गर्दा त्यहाँ पहिले यो राजनीतिक पार्टी पहिले होइन र यहाँ स्कुलिङ पनि छैन होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उद्देश्य छ, जुन मिसन र भिजन छ र यसको जुन डेस्टिनेसन छ त्यो चाहिँ कस्तो छ भने दिशा निर्दिष्ट छैन होइन। किनभने विभिन्न राजनीतिक दलबाट कोही कारवाही भएर आएका छन्, कोही भागेर आएका छन्, कोही चाहिँ नि त्यो दौडेर आएर कुनै ठाउँ पाएर केही कुरा लुटौँ खाउँ भन्ने भावनाले आएका छन्। अनि उहाँको यो पार्टीको मिसन भिजनलाई बुझेर स्कुलिङ भएर आएका व्यक्तिहरू हुँदैन होइन। एउटा निमको बोट त तितो नै हुन्छ, त्यो कुनै निमको बोट लिएर आएर गुलियो बनाउँछु भनेर सोच्नु फरक कुरा हो होइन। तर एउटा उखुको बोट छ, त्यो उखु चाहिँ निम जस्तै तितो हुन्छ त जहिले पनि हुँदैन, कहिले पनि हुँदैन। त्यसकारण उहाँहरूको विचार त त्यो तितो गुलियो नै भएर आएको छ। त्यसकारण त्यहाँ निकै कठिन पर्छ रासोपाक र रासोपाकको अध्यक्षलाई एउटा राजनीतिक धारको, नेपालको राजनीतिक धारको मूल धारामा छिराउनलाई। उहाँ जसरी आएको छ अहिले पलाएर आएको त्यो राम्रो कुरा हो, किनकि यो चाहिँ एउटा जनताले राजनीतिक प्रतिशोधमा दिएको मत अभिमतको हिसाबमा यो अहिले पलाएर आएको हो र त्यसलाई जनताको मत र अभिमतलाई उहाँले बुझेर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेर अगाडि बढेको खण्डमा त्यो शक्तिमा आउला। तर अलिकति कस्तो लाग्छ भने नेपाली काङ्ग्रेस र अरू पार्टी एमाले भन्दा चाहिँ यो पार्टी नयाँ पनि हो र यो नयाँ खालको विचारधारा लिएर आएको र अलि बढी डेमोक्राट छ भन्ने मलाई लाग्छ। किनभने एउटा मुकुल ढकाल नाम गरेको डाक्टर साहब, उहाँ चाहिँ महामन्त्री हुनुहुन्थ्यो।
डाक्टर मुकुल ढकाल।
पार्टीभित्रका विकृतिहरू र विचलनहरूलाई उसले एउटा प्रतिवेदन तयार पारेर आफ्नो पार्टीमा प्रस्तुत गरे। त्यो हेर्दा त्योभित्र चाहिँ एउटा प्रजातान्त्रिक विचारधारा भएको पार्टी हो कि भन्ने एउटा देखिन्छ भने अर्को अब रविजी अध्यक्ष हुनुहुन्छ, रविजीको कुराहरूलाई लिएर जाने हो भने अब उहाँको बोली जस्तो चाहिँ जसरी गर्नुभएको छ र दुई दुई पटक सरकारमा सामेल हुनुभयो, त्यो चाहिँ गलत हो कि भन्ने एउटा कुरा लाग्छ। हुन चाहिँ माओवादी पार्टीका अध्यक्ष भन्नुहुन्थ्यो, ढाडमा टेकेर शत्रुको टाउका हानेर ध्वस्त बनाउने भने जस्तै धेरैलाई त त्यो पनि भइरहेको छ। त्यस्तै गर्न उहाँ पनि खोजेको हो कि हो भने त्यो फरक कुरा हो। तर उहाँलाई चाहिँ 21 सिट भनेको त जनताले दिएको सिट त त्यो प्रतिपक्षमा बसेर मुद्दाहरू, जनताको मुद्दा, राज्यको मुद्दाहरूलाई उठाउनलाई मात्रै दिएको मत हो। सरकारमा गएर चाहिने नचाहिने काम गर्नलाई दिएको मत त्यो होइन। उहाँले त्यसलाई दुरुपयोग गरेको हो कि भन्ने मलाई चाहिँ लाग्छ होइन। हेर्दाखेरि सरसर्ती हेर्दाखेरि जब आफू शक्तिमा छैन, आफ्नो शक्तिले पुग्दैन भने कुनै पनि निर्णय गर्न, राज्यको बारेमा कुनै पनि निर्णय गर्दा उहाँको शक्ति पुग्छ त, उहाँको बल पुग्छ त भन्दा पुग्दैन। 21 सिट त उहाँको प्रचण्ड बाबुले ताने, अहिले ओली बाबुले तानेर उहाँलाई त्यो पदमा पुर्याइएको हो। त्यो बोकेर लिएर गएको के अरे कुकुरले शिकार गर्दैन भने जस्तै उहाँ त बोकिएको हो। अब बोकेर गएको मान्छेको न त विचारलाई त्यहाँ प्रस्तुत गर्न पाइन्छ, न त काम गर्न पाइन्छ, न त कुनै काम गर्न सकिन्छ। त्यसकारण उहाँले जसरी राजनीति गर्दै हुनुहुन्छ, राजनीति गर्ने हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीले अरू स्वतन्त्र विचारधारा राख्ने र जो बालेनजी हुनुहुन्छ अरू स्वतन्त्रबाट जितेर आएका साथीहरूको मनोबल गिराउनेतिर उहाँले लागेको जस्तो देखिन्छ। त्यसकारण उहाँले अब सोचिन जरुरी छ, सोचेर अगाडि बढ्नुपर्छ र जनताले दिएको मतलाई उहाँले कदर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।